लागिरहेछ, भोक पनि लागिरहेछ। अब यो भारीलाई कस्नुपर्ने हुन्छ होइन, छन् भन्छ होइन, ए के भन्छ हौ, के भन्छ हौ, यो पनि बिर्सेँ क्या हो। गोरेटो अनि त्यस्तै छ गल्ली। And everyone, let's welcome back again to my YouTube channel, Facebook page and TikTok as well. आज चाहिँ म आफ्टर 10-11 इयर्स घाँस काट्न गइरहेको छु। किनभने यस बिचमा चाहिँ मेरो पढाइको सिलसिला र वैदेशिक रोजगारको सिलसिलाको कारणले गर्दाखेरि अलिकति ग्याप हुन गयो र फेरि म कमब्याक भएको छु यो घाँस काट्ने काममा। यसको लागि चाहिँ म आफूलाई नै धन्य ठान्दछु, किनकि यो गर्दै आएको पेसा पहिलादेखि होइन, यसमा हात पनि बसेको छ, बानी पनि परेको छ, यो त यस युज टु भएको छ भनौँ न होइन, यो व्यवसाय यो कामहरूमा। अनि तपाईँको विशेष गरी हामी कृषिबाटै पशु चौपाया हुर्काएरै हामी पनि हुर्केको होइन भन्दै आजको मेरो घाँस काट्ने काम चाहिँ मैले कन्टिन्यू गर्न गइरहेको छु। Let's continue cutting grass. Thank you so much. धेरै पछि घाँस काट्न पाउँदा एकदमै खुसी पनि लागिरहेको छ, किनकि अब पशु चौपाया पालेपछि घाँस खुवाउनै पर्ने हुन्छ होइन, खोले पानी त यो कमन कुराहरू हो। त्यही भएर तपाईँहरू पनि पाल्नु भएको छ भने तपाईँहरूको पशु चौपायालाई माया गर्नुहोस्, पोस्नुहोस् होइन। अब यदि व्यावसायिकको रूपमा तपाईँहरू पालिरहनु भएको छ भने बलिया बलिया बनाएर बेच्नुहोस् होइन। यही हो। ल कचिया पनि फुक्लियो है, कचियाले मलाई धोका दियो, एकदमै कचियाले धोका दियो मलाई चाहिँ। यो अब मेरो बारी पनि पुग्न लागेको थियो, सुरुमै भएको भए त फुस्किनु भए त अलिक गाह्रो हुन्थ्यो, तर म अब भारी चाहिँ पुऱ्याउँछु भन्ने मलाई जहाँसम्म लागिरहेको छ। यो लजाउने काँडो छ कि यहाँ, लजाउने काँडा भन्छ नि होइन, लजन्ती भन्छ हामीले चाहिँ होइन, लजन्ती काँडा भन्छ यसलाई चाहिँ। हामीलाई चाहिँ अलिकति बिखेरिदिन्छ है यो चाहिँ, घाँस काट्दाखेरि अलिकति डिस्टर्ब गर्छ। म तपाईँलाई देखाउँछु है त, यो लजन्ती काँडा भने कस्तो हुन्छ भने, कतिपय त तपाईँहरू परिचित हुनुहुन्छ यो काँडासँग। यो मकै यहाँ धेरै बाक्लो भएको रहेछ। यो धेरै बाक्लो भएको मकैलाई चाहिँ यसरी उखेल्ने हो, अनि यसलाई घाँसको रूपमा प्रयोग गर्ने हो। अरे कति साह्रो रहेछ, यसलाई घाँसैको रूपमा प्रयोग गर्नुपर्छ होइन। र यसको काट्ने यसरी, यो आफै क्यामेराम्यान आफै घाँसम्यान भएपछि अलिक गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ। तपाईँलाई लजन्ती है, लजन्ती लजाउने काँडा तपाईँलाई देखाउँछु है। यी लजायो अघि लगाइसक्यो, देख्नुभयो। ए हो है लजन्ती, लजाउने काँडा चाहिँ छुने बित्तिकै लजायो लजायो। ल अनि अर्को कता भयो, अलिक क्लियर रूपमा है म यहाँ देखाउँछु। यी मुनि अघि लजाइसकेछ, ल हेर्नुहोस् है यहाँ है, ल आफै जान्छ। अनि यहाँ कुनै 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 चाहिँ क्रमशः कि टुप्पोमा छुने बित्तिकै जान्छ है। यहाँ अलिक कलिलो चाहिन्छ पात चाहिँ होइन।
A few moments later.
Finally यतिखेर चाहिँ बारी पुगिसकेको छ। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ, किनकि प्यास पनि लागिरहेछ, भोक पनि लागिरहेछ। अब यो भारीलाई कस्नुपर्ने हुन्छ होइन। यसलाई चाहिँ छाछन भन्छ होइन, ए के भन्छ हौ, के भन्छ हौ, यो पनि बिर्सेँ क्या हो, हेत्तेरी के भन्छ यो डोरीलाई, छाछन नै, छाछन होइन। यस एनिवे जे भने पनि तपाईँहरूले बुझ्नुहुन्छ। यो कस्ने माथिदेखि होइन, यो चाहिँ मैले ठ्याक्क न यतिखेर बिर्सेँ, यो के भन्ने यसलाई, यो चाहिँ बिर्सेँ। यसलाई चाहिँ यहाँ तन्काउनु पर्ने हुन्छ, तन्काउनु पर्ने हुन्छ है। छाछन कि के भन्दै थिएँ। ल बारी पुग्यो, अब लाग्नुपर्ने हुन्छ होइन त मित्रहरू।
यो बाटो उस्तै छ अझै होइन, यो पहिलादेखि नै यस्तै छ। यो चाङ यहाँ यो के भन्छ जस्तो कि भड्याङ जस्तो कि, यो चाहिँ भड्याङ जस्तै एकदम। यो बाटोको बाटो भन्दाखेरि यो बाटोको याद आयो भन्दा एउटा गीत आयो, गीतको याद आयो कि के भन्छ, गोरेटो अनि यस्तै छ गल्ली, कतै तिमी बदल्यो कि, आकाश उही छ धरती उही छ, कतै तिम्रो मन बदल्यो कि, ओ प्रिय ओ प्रिय ए। घाँसको भारी नै गरौँ गरौँ नै भएछ। ओहो ल बाटो पनि उकालो उकालो, रोड आएपछि तेर्सो हुन्छ भन्ने मलाई लागिरहेछ। यो पिठ्यौमा भारी पनि यसरी धेरै अन्तरालपछि अझै पनि एक चाङ बाँकी नै छ। यो रोड तर धेरै गाडी नहिँड्ने कारणले जङ्गल भइसकेको छ।